नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको विशेष संवाद चाहिँ अमेरिकाको 47औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछिको सन्दर्भमा केन्द्रित भएर रहनेछ। आजको चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक एवं विश्लेषक डाक्टर उद्धव सिग्देलसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक विश्लेषक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। चुरो कुरो टिभीका सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमन।
अब डाक्टर साहबसँग अलि बढी जसो भू राजनीतिको विषयमा केन्द्रित भएर संवाद गरिन्छ। विश्वको अवस्था जटिल पनि छ र अब आशा लाग्दा कुराहरू पनि आए भनेर धेरै मान्छेले भन्न थालेका छन्। डोनाल्ड ट्रम्प अमेरिकाको 47औं राष्ट्रपतिमा दोस्रो कार्यकालका लागि निर्वाचित भएर आएका छन्। यो विश्वका लागि सुखद हो। साँच्चीकै जसरी व्याख्या विश्लेषण भइरहेको छ, विश्वको युद्ध अन्त्य हुनेछ, विश्वमा शान्ति छाउनेछ भनेर मान्छेहरूले प्रक्षेपण गरिराखेका छन्। डाक्टर साहबलाई के लाग्छ, हामी अब शान्तितर्फ उन्मुख भएका हौँ या यो फगत गलत विश्लेषण मात्रै हो? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी। पहिलो कुरा त जसरी व्याख्या र विश्लेषण गरिएको छ त्यो व्याख्या र विश्लेषणप्रति मेरो कुनै टिप्पणी छैन। किन भन्दाखेरि हरेकले आफ्नो दृष्टिकोणले त्यसलाई व्याख्या गरिरहेको हुन्छ। कुनै सैद्धान्तिक धरातलमा टेकेर गरिएको हुन्छ नि, कुनैलाई चाहिँ व्यवहारिक धरातलमा टेकेर गरिएको हुन्छ। ती व्याख्या र विश्लेषण आफ्नो ठाउँमा छन् र त्यही कोटी अन्तर्गत त्यही अन्तर्गत चाहिँ मेरो पनि एउटा विश्लेषण होला। तर यथार्थता के हो त, पहिला हामीले बुझ्नुपर्ने चाहिँ कुरा, कुनै एउटा देशमा दुईवटा चाहिँ पार्टीहरू आलो पालो चाहिँ उनीहरू चाहिँ निर्वाचित हुँदै सरकार सञ्चालन गरेको, सत्ता सञ्चालन गरेको झन्डै 300 350 वर्ष भयो, आलो पालो भइरहेको छ।
आलो पालो भइराखेको छ, कहिलेको कहिलेको
तर आज आएर चाहिँ लिबरलहरूको ठाउँमा चाहिँ रिपब्लिकनले चुनाव जित्दै गर्दाखेरि अथवा डेमोक्रेटको ठाउँमा रिपब्लिकनको एकजना चाहिँ उम्मेदवारले चुनाव जित्दै गर्दाखेरिमा चाहिँ अमेरिकाको जुन पोलिसी हो त्यो पोलिसी नै होल पोलिसी चेन्ज हुन्छ भनेर जुन व्याख्या र विश्लेषण गरिएको छ त्यो चाहिँ सहमत हुन सकिँदैन, पहिलो कुरा। किनभने America nation as a global power, as a तपाईँको चाहिँ वर्ल्ड अर्डरको नाइके त्यति मात्रै होइन, ऊ एम्पायर पनि हो। अनि त्यो एम्पायरको पोलिसी एकाएक सिफ्ट हुन्छ भनेर चाहिँ हामी भन्छौँ भने हामीले त्यो अमेरिकालाई पनि बुझेको होइन, हामीले पावरलाई पनि बुझेको भएन। त्यसले गर्दाखेरि जसरी व्याख्या विश्लेषण गरेर अब पुरै चेन्ज हुन्छ भनेर भनिएको छ त्यस्तो चाहिँ हुँदैन, पहिलो कुरा। अब बाँकी रह्यो चाहिँ डेमोक्रेटको मोर इन्टरनेसनल हेर्ने उनीहरूको चाहिँ रणनीति हुन्छ होइन। डोमेस्टिक म्याटरमा उनीहरू कम ध्यान दिन्छ। किन भन्दाखेरि डोमेस्टिक म्याटरमा किन पनि कम दिन्छ भने अमेरिका धनी छ, विश्वको सबैभन्दा चाहिँ शक्तिशाली राष्ट्र हो होइन, अनि सबैभन्दा चाहिँ सम्भ्रान्त व्यक्तिहरू त्यही नै छन्। त्यसले गर्दाखेरि डोमेस्टिक म्याटर भन्दा नि इन्टरनेसनल म्याटर र चाहिँ इन्टरनेसनल सेक्युरिटीलाई मोर प्राथमिकता उनीहरूले दिने भएको कारणले गर्दाखेरि डेमोक्रेटहरू चाहिँ इन्टरनेसनल म्याटरमा बढी हेर्छन् र त्यो हेर्ने क्रममा चाहिँ रणनीतिक रूपमा कहिले युद्ध गर्छन्, कहिले चाहिँ सत्ता परिवर्तन गर्छन् होइन, त्यो एउटा निरन्तरको खेल उनीहरू गरिरहन्छन्। तर रिपब्लिकनहरूको त्योभन्दा अलिकति फरक के हो त भन्दाखेरि रिपब्लिकनहरू मोर डोमेस्टिक म्याटरमा चाहिँ फोकस भइरहेको हुन्छ।
भनेपछि घरेलुमा चाहिँ घरेलु राजनीतिमा उनीहरूको बढी ध्यान हुन्छ।
त्यो चाहिँ के हो भन्दाखेरि रिपब्लिकनहरूको चाहिँ एकाध बाहेक, जस्तो बुसका बाउ छोरा बाहेक खासै युद्धमा गएको चाहिँ त्यति स्थिति चाहिँ देखिँदैन होइन। बुसका बाउ छोरा त दुइटै गए होइन, उनीहरू रिजाइम चेन्ज गर्न पनि गए, उनीहरू चाहिँ सोझै चाहिँ सैनिक हस्तक्षेपमा पनि गए होइन, त्यो कुरा चाहिँ प्रष्टै देखिन्छ। तर त्योभन्दा अरू चाहिँ रिपब्लिकन्सहरू डोमेस्टिक म्याटरमा चाहिँ इकोनोमीलाई चाहिँ अगाडि बढाउने र पिपुललाई कसरी डेलिभर गर्ने भन्ने कुरामा बढी फोकस भएको त्यो देखिन्छ। त्यसको पछिल्लो उदाहरण हामीले चाहिँ बाराक ओबामाको दुई कार्यकालको राष्ट्रपति, त्यसपछि एक कार्यकालको ट्रम्पको राष्ट्रपति, त्यो हेर्दै जाँदाखेरिमा बाराक ओबामाले भन्दा अमेरिकाको अर्थतन्त्रमा चाहिँ पोजिटिभ सिम्टम्सहरू चाहिँ डोनाल्ड ट्रम्पले लिएर आएका थिए होइन। अनि सोसाइटीमा चाहिँ एक खालको चेतना पनि चाहिँ डोनाल्ड ट्रम्पले नै जगाएका थिए। तपाईँको त कतिसम्म भन्दाखेरि त्यहाँको चाहिँ केही रिपोर्ट्सहरू कस्तोसम्म चाहिँ आयो भन्दा त्यहाँ गाउँमा बस्ने जुन व्हाइट्सहरू थिए नि, चुनाव आयो उनीहरू कहिले पनि भोट हाल्दैन थिए। 2016मा डोनाल्ड ट्रम्प चुनाव लड्दै गर्दाखेरिमा तिनीहरू भोट हाल्न आएर उनीहरू एउटा डेमोक्रेटिक प्रोसेसमा प्रक्रियामा चाहिँ सहभागी भए।
त्यस्तै गरेर तपाईँको त्यहाँको रेड इन्डियनहरू जुन मूलवासी हुन्, त्यहाँको चाहिँ एबोरिजिनल्सहरू हुन्, तिनीहरू पनि डोनाल्ड ट्रम्पलाई भोट हाल्न आएर त्यो डेमोक्रेटिक प्रोसेसमा चाहिँ पार्टिसिपेट भएको थियो। अनि ग्लोबल डिप स्टेटले के न्यारेटिभ चलाइदियो भन्दाखेरि डोनाल्ड ट्रम्प आयो भने चाहिँ संविधान सकिन्छ, डोनाल्ड ट्रम्प आयो भने अधिनायकवाद आउँछ, बाफरे पुरै न्यारेटिभ्स ग्लोबल्ली त्यही लिएर गएर त्यसैको त्यही न्यारेटिभ्सको आधारमा चाहिँ अनि हाम्रो चाहिँ सोकल्ड विद्वानहरू भनेका, विश्लेषक भनेकाहरूदेखि लिएर चाहिँ चर्चा परिचर्चा र संवाद गर्नेहरूले त्यही न्यारेटिभ्सको आधारमा गर्दै जाँदाखेरिमा चाहिँ हामी चाहिँ ठिक ठाउँमा चाहिँ पुगिरहेको स्थिति होइन। अब के हो भन्दाखेरि आजको यो लडाइँ भनेको चाहिँ न्यारेटिभ्सको लडाइँ नै हो। यो न्यारेटिभ्सको लडाइँमा तपाईँको ट्रम्प र तपाईँको लिबरलहरूको चाहिँ अब त्यो वारलाई हेर्दै जाँदाखेरिमा चाहिँ अब न्यारेटिभ्सहरूमा पनि अब परिवर्तन हुँदै जान्छ। एउटा चाहिँ हुने यथार्थता, एउटा हुने चेन्ज भनेको त्यो हो। तर ओभरअल अमेरिकाको आफ्नो जुन चाहिँ इन्टरनल र इन्टरनेसनल पोलिसी हो त्यसमा ड्रास्टिक चेन्ज हुन्छ, रेडिकल चेन्ज हुन्छ भनेर भन्नु चाहिँ आफैमा पनि चाहिँ नमिल्ने कुरा हो। अब आउँ तपाईँले सोधेको प्रश्नमा चाहिँ युद्धको स्थिति चाहिँ भयो। युद्धको स्थिति कसले बनायो? के बाराक ओबामाको कार्यकालमा भयो कि बाइडेनको कार्यकालमा भयो? भनेपछि यसको आर्किटेक्ट र डिजाइनर भनेको चाहिँ पूर्व राष्ट्रपति, अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामा नै हुन् यो आर्किटेक्ट।
युद्धको आर्किटेक्ट।
किनभने सन् 2014मा युक्रेनमा तपाईँको डेमोक्रेसीको लागि चाहिँ बिलियन्स अफ डलर चाहिँ हामीले खर्च गऱ्यौँ भनेर चाहिँ त्यहाँको colour revolution through democratically elected युक्रेनको चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिलाई चाहिँ हटाएर, होइन, मोबले नै हटायो नि, हटाएर त्यहाँनिर चाहिँ सडकबाट चाहिँ राष्ट्रपति बनाउने काम भयो। डेमोक्रेटहरूको चाहिँ त्यो त बाराक ओबामाकै पालामा भएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो आर्किटेक्ट डिजाइन त्यति बेला सुरु गरिएको चाहिँ इन्डोमेन्ट अफ डेमोक्रेसी भनेर भन्छ उनीहरू, होइन, त्यहाँ त्यो डेमोक्रेसीको लागि गरिएको इन्भेस्टमेन्ट र वारको मदर भनेको चाहिँ भिक्टोरिया नुल्यान्ड, होइन, अनि तिनीहरूले गराएको नै, तिनै नै इन्चार्ज थियो नि युक्रेनमा त, होइन, उनले गराएको चाहिँ जुन चाहिँ एउटा माहौल हो त्यसको परिणामको रूपमा अहिले आएर चाहिँ अब चाहिँ यो अन्त्य र समाप्तितिर त जान्छ नि, त्यसमा दुई मात्रै छैन। भनेपछि डोनाल्ड ट्रम्पको पालामा पनि त्यो पोलिसीमा त डिस्कन्टिन्यू भएन नि त। सुरु ओबामाले गरे, त्यसपछि गएर तपाईँको चाहिँ 19मा राष्ट्रपति लिएर आउने त डोनाल्ड ट्रम्पको सरकार नै थियो नि त, जेलेन्स्की जस्ताहरूलाई। त्यसले गर्दाखेरि त्यस्तो चेन्ज हुँदैन जसरी चाहिँ व्याख्या र विश्लेषण गरिएको छ। मैले एउटा मात्र उदाहरण दिएँ।
जस्तो हामी कहाँ चाहिँ केपीको ठाउँमा देउबा, देउबाको ठाउँमा प्रचण्ड आउँदा बित्तिकै ड्रास्टिक चेन्ज हुन्छ नि। हामी कहाँ त नीतिगत एउटै नीति त हाम्रो हुँदैन, फरेन पोलिसीमा पनि हाम्रो चेन्ज हुँदै जान्छ, आफ्नो मन लाग्दी गर्छन्। हामी कहाँ त एउटै नीति त हुँदैन,
होइन, हामी गाउँको जस्तो राजनीतिलाई बुझेर हामीले इन्टरनेसनल पोलिटिक्सको एनालिसिस गऱ्यौँ भने त हामी त कहीँ न कतैको हुने छौँ नि त। हाम्रोमा त के हो भने नेता अनुकूलताले चाहिँ विदेश नीति हो। उसले एक्ज्याक्टली उसले आफ्नो स्वार्थको लागि चाहिँ कुन देशसँग चाहिँ कुन देशको कुन नेतासँग कुन चाहिँ खुफिया एजेन्सीसँग सम्पर्क गर्ने भन्ने कुराको त्यसले तयतोड गर्छ हाम्रो नेताहरूको चाहिँ।
कम्फर्टेबल भन्ने नै हुन्छ त हामी कहाँ त। तर हामी कहाँ चाहिँ बाइडेनको ठाउँमा ट्रम्प आउँदा बित्तिकै विश्वव्यापी रूपमा किन यस्तो मेसेज चाहिँ फैलाइयो कि अब शान्तिको मार्गमा विश्व गयो, अब डलर ह्वात्तै बलियो बनेर आयो, अब तेलको भाउमा पनि फरक पर्न आयो, त्यसपछि आएर सुनको भाउ ह्वात्तै घट्यो, सेयर बजार ह्वात्तै बढ्यो, सबै हेर्दाखेरि त अब केही हुन्छ कि? अनि डोनाल्ड ट्रम्पले नै घोषणा गरेका थिए मैले राष्ट्रपति जितेँ भने 24 घन्टाभित्र रुस र युक्रेनको लडाइँ रोक्छु भनेर उनले भनेका थिए। त्यति मात्रै होइन, मध्यपूर्वको लडाइँ पनि रोक्छु भन्नेमा उनी गए। तर मध्यपूर्वमा नेतन्याहुको पक्षमा उनी छन्, फेरि नेतन्याहु लडाइँलाई जारी राख्ने पक्षमा छन्। यहाँनिर त कुरो अलि मिलिरहेको छैन, कस्तो गाँजे माझे जस्तो लागिरहेको छ कि के हो यो त?
होइन, गाँजामा चाहिँ नि एउटा चुनावमा गरिने प्रोपागन्डालाई नै चाहिँ एज अ पोलिसीको रूपमा चाहिँ फेरि लिनु हुँदैन है। अमेरिकाले हामी कहाँबाट
त्यो चुनाव जित्नका लागि जे पनि बोलिन्छ होइन त।
अमेरिकाले त हामी कहाँबाट धेरै कुरा सिकेको छ नि त, त्यो कुरा पनि हो नि। किनभने चुनावमा प्रोपागन्डा गर्नुपर्छ भनेर ट्रम्पले चुनाव जित्नलाई प्रोपागन्डा पनि गरे होला नि केही हदसम्म। तर जुन अमेरिकाको चाहिँ राष्ट्रिय नीति हो त्यो राष्ट्रिय नीतिबाट चाहिँ त्यति
सुरक्षा नीतिमा केही बदलाव आउँछ, त्यहाँ छ कुरो।
केही आउन सक्छ होइन त्यो। तर डोनाल्ड ट्रम्पको चुनौती भनेको चाहिँ यो राष्ट्रिय नीतिलाई, अमेरिकाको राष्ट्रिय नीतिलाई चाहिँ बदलिने त्यो भन्दा पनि चाहिँ उनको आन्तरिक चाहिँ जुन समस्याहरू छन्, ग्लोबल डिपिएससँगको उनको डिलिङका कुराहरू छन्, त्यहाँनिर चाहिँ उनको चाहिँ चुनौती हो कि होइन। त्यहाँको ग्लोबल डिप स्टेटले, अमेरिकन ग्लोबल डिप स्टेटले यदि चाहिँ ट्रम्पलाई सहयोग गरेको अवस्थामा त ट्रम्पले पोलिसी चेन्ज त लिएर आउन सक्छ नि। तर
त्यो डिप स्टेटको कुन चर्चा छ त्यसले चाहिँ ट्रम्पको पक्षमा काम गर्छ अथवा ट्रम्पलाई सजिलो हुने गरी सहयोग गर्छ?
होइन, एक लेभलमा डिप स्टेटलाई त फुटाएको छ त ट्रम्पले, त्यहाँनिर त सफलता हासिल त गर्यो नि, हामीले बुझ्नुपर्ने त्यहाँबाट।
कसरी फुटाए, कहाँ फुटाए?
एलन मस्कहरू त ट्रम्पको फेभरमा आए त, खुलेरै आए नि, होइन?
यी त सुरुदेखि नै थिए नि,
सुरुदेखि नै होइन, किनभने एलन मस्क होइन चुनाव प्रक्रियामा त्योभन्दा अगाडिदेखि आउनु पऱ्यो नि।
होइन? चुनावी प्रक्रियामा।
त्यो त्यहाँको डिप स्टेट भनेको आजको डिप स्टेट हो र यो त 1949देखि लिएर ब्रिटेन वुड 2देखि लिएर कन्टिन्यू आजसम्म डिप स्टेटले नै अमेरिकालाई चलाइरहेको छ नि त।
तर कतिपयले यो डिप स्टेटलाई चाहिँ, तर कतिपयले डिप स्टेटलाई चाहिँ अलिकति हल्का पाराले तपाईँहरूले व्याख्या विश्लेषण गरिदिनु भयो, यो होइन, यो हुइया मात्रै हो पनि भन्छन् नि।
होइन, त्यो हुइया मात्रै त हुँदै होइन नि। त्यसरी भन्नुभयो भने चाहिँ त्यो के कसले भनेको भन्दाखेरि जसले डिप स्टेटबाट बेनिफिट लिएको छ उसले भन्ने हो त्यो कुराहरू चाहिँ। तपाईँलाई त यसको प्रमाण त जर्ज सोरोसको फन्डिङमा नेपालको कतिवटा मिडिया चलेको छन् र कतिपटक रिपोर्टहरू आए, त्यो पनि गलत हो। अनि जर्ज सोरोस चाहिँ डिप स्टेटको हिस्सा हो, त्यो पनि गलत हो। यसरी चाहिँ हल्का रूपमा टिप्पणी नगरौँ। डिप स्टेटले चाहिँ इन्डियामा रिजाइम चेन्ज गर्न भनेर लागिरहेको छ, त्यो गलत हो। डिप स्टेटले तपाईँको चाहिँ बङ्गलादेशमा रिजाइम चेन्ज गर्यो, त्यो गलत हो। मोबलाई कसले उचाल्छ? मोबको मेन्टालिटीलाई कसले निर्माण गर्छ? सफ्टवेयरले निर्माण गर्ने हो नि त। अमेरिकन बन्दुक आएर त मोबको चाहिँ त्यो मनस्थिति परिवर्तन हुने होइन होला नि त, सडकमा जाउँ जाउँ जस्तो चाहिँ बनाउने त होइन होला नि त। त्यसले गर्दाखेरि अमेरिकन डिपी स्टेटलाई अन्डरस्ट्यान्ड गर्नको लागि डिपी स्टेटबाट चाहिँ निर्माण गरिएका चाहिँ तपाईँको चाहिँ विश्लेषकहरू भनौँ अथवा तिनका विद्वानहरूले भनेको कुरालाई चाहिँ मान्नुपर्छ भन्ने छैन। अमेरिकन डिपी स्टेट अथवा यो एउटा एकाडेमिक डिस्कोर्सेस पनि हो, यो कुनै एउटा विश्लेषणको विषय मात्रै होइन। हामीले हाम्रा चाहिँ विद्यार्थीलाई चाहिँ डिपी स्टेटको बारेमा पढाउँछौँ, कोर्समा राखेका छौँ।
मतलब यति शक्तिशाली छ अमेरिकाको डिप स्टेट कि जो यो डिप स्टेट ब्रिटेन हुडदेखि नै सुरु भएको यहाँले आकलन गर्नुभयो, भन्नुभयो, रियालिटी यहाँले प्रस्तुत गर्नुभयो।
आकलन रियालिटी हो
यो डिप स्टेटसँग लड्न डोनाल्ड ट्रम्पसँग त्यो शक्ति छ, सक्लान्? जबकि बाइडेन त डिप स्टेटसँग चाहिँ उनी त विलिन भएका थिए,
होइन। डिपी स्टेट चाहिँ ग्लोबल्ली चाहिँ बदनाम भयो, त्यसकारण चाहिँ डिपी स्टेट हिजोको तुलनामा आज कमजोर भएको छ।
भने अझै कमजोर पार्न सक्छन् ट्रम्पले? सहज छ?
डेफिनेटली सक्छन् यदि उनीमा त्यो कमिटमेन्ट, त्यो विल र उनी बाँचे भने। किनभने एक्ज्याक्टली छ नि, अझै 2 महिना छ, 3 पटक त एटेम्प भयो भनेर भनियो नि त, 2 पटकसम्म त थाहा पाइयो, तेस्रो पटक पनि एटेम्प भयो उनको मर्डरको लागि भनेर भनियो नि त।
अझै बाँचे भने भन्नुभयो, अझै डरलाग्दो छ।
भनेपछि उनी सुरक्षित छन् भन्ने कुरा त अझै पनि चाहिँ विश्वस्त हुने आधारहरू त छैन नि त। यसभन्दा अगाडि तपाईँको चाहिँ जोन एफ केनेडीले त हत्यै गरे हो नि त, त्यो प्रमाण आउँछ नि हेर्नुहोस्। अनि तपाईँलाई त्यो दिन थाहा हुनेछ कि चाहिँ what is deep state भन्ने कुरा
तर नि सर, यो ट्रम्पमाथिको आक्रमणको विषयलाई चाहिँ अहिले कसरी ल्याइयो भने इरानको संलग्नता छ भनेर सार्वजनिक गर्यो नि तथ्य प्रमाण, इरानले सिधै खण्डन त गर्यो। यो बेला ठ्याक्कै राष्ट्रपति चुनाव जितिसकेपछि यो कुरा सार्वजनिक हुनुले के सङ्केत गर्छ?
होइन। यो यसमा के हुन्छ भने धेरै प्रोपोगन्डा पनि हुन सक्लान्, तर एटेम्प्ट त भएको हो नि। त्यो भएको एटेम्प्टलाई, त्यो भिडियो चाहिँ क्लिप्सहरूलाई हामीले गलत भन्न त सकिँदैन नि त। त्यसले गर्दाखेरि इरानले कन्डेम गर्यो सक्यो, इरानको त्यो हिम्मतै छैन कि अमेरिकाभित्र गएर कुनै पनि चाहिँ राष्ट्रपतिको क्यान्डिडेटलाई चाहिँ एट्याक गर्न सक्ने
भने इरानतर्फ किन निशाना सोझाइयो?
होइन।
के हुन सक्छ,
इरानतर्फ निशाना सोझाउनुका त्यसका भित्री रणनीतिहरू छन्।
के हुन सक्छन् ती रणनीति?
त्यो भने चाहिँ इरानलाई डिरेडिकलाइजेसन्स गर्ने,
भन्नुको मतलब
जसरी इराकलाई चाहिँ सद्दाम हुसेनलाई भनियो नि त, त्यहाँनिर आणविक चाहिँ हतियारहरू छन् होइन भनेर, जसरी चाहिँ रासायनिक हतियारहरू छन् भनेर जुन भनियो नि, त्यो त के हो भन्दाखेरि युद्धको अथवा चाहिँ तपाईँको चाहिँ प्रहार गर्नको लागि, चाहे त्यो मोरल्ली होस् चाहे त्यो स्ट्राटेजिकल्ली होस् होइन, प्रहार गर्नको लागि चाहिँ अबको टार्गेट भनेको डोनाल्ड ट्रम्पको कहाँ हो, त्यो एउटा मेसेज पनि हुनसक्छ।
रासायनिक हतियार भनौँ। सँगै जस्तो डोनाल्ड ट्रम्प र पुटिनको त अलिकति सौहार्दपूर्ण सम्बन्ध पनि देखियो। डोनाल्ड ट्रम्पले हतार गरिसके कि म पुटिनसँग वार्ता गर्न तयार छु, पुटिनले पनि हतार गरिसके म हात बढाउन तयार छु। यो पुटिन या रुसको नसो चाहिँ फेरि इरानसम्म पुगेको छ। रुस र इरानको सम्बन्ध बिगार्न होस् अथवा पुटिन र ट्रम्पको सम्बन्ध बिगार्नका लागि यो कार्ड फाल्या हुन सक्छ?
होइन, त्यो त खेल्नेले चाहिँ धेरैतिरबाट खेलिरहेका हुन सक्लान्, हामी त्यतातिर नलागौँ। हामीले चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धमा हुने खेलहरूलाई चाहिँ बुझ्नुपर्ने हुन्छ।
यो पनि खेल हुन सक्छ, यो यति बेला ठ्याक्कै सार्वजनिक गरेर। अहिले त बाइडेन प्रशासन नै छ नि,
होइन, अब बाइडेन प्रशासन छ, बाइडेन प्रशासनले धेरै यस्ता खालका चाहिँ कन्फ्लिक्टिङ सिचुएसन्सहरू त अझै 2 महिना लिएर आउँछ नि त। ट्रम्पलाई त अप्ठ्यारो पार्ने खालको उसले पोलिसी डिसिजन गरेर पनि जान सक्छ, किनभने फुल अथोरिटी हुन्छ।
पेन्टागनमै इमर्जेन्सी टाइपका मिटिङहरू बस्न थाले, ट्रम्पले के निर्देशन दिने हुन्, कहाँ के गर्ने हुन् भनेर त्यहाँको चाहिँ तपाईँको सुरक्षा संयन्त्र नै आत्तिएको भन्ने कुराहरू आइराखेको छ। ट्रम्पले
होइन, यस्तो ट्रम्प सहभागी हुन पाउँछन् अबको चाहिँ एनएसएका मिटिङहरूमा, तिनीहरूमा प्रेसिडेन्ट इलेक्ट भइसकेपछि सहभागी हुन पाउँछन् मिटिङहरूमा, तर डिसिजन गर्न पाउँदैन। डिसिजन आज पनि चाहिँ त्यहाँको राष्ट्रपतिले नै गर्छ। त्यो भएको कारणले उनी सहभागी हुन्, उनलाई सूचना पोख्त मात्रामा चाहिँ प्राप्त हुन्छ होइन, उनले आफ्ना विचारहरू पनि राख्न सक्छन्, तर निर्णय गर्न सक्दैनन्,
बाँधिएका छन्,
किनभने उनले त त्यो शपथ ग्रहण छैनन्।
शपथ खाएका छैनन्
त्यसले गर्दाखेरि ती प्रक्रियाहरू उनी सहभागी हुने हुन्, तर निर्णय प्रक्रिया त आज निर्णय गर्ने अधिकार त बाइडेनकै छ, अझै 2 महिना 2.25 महिना जस्तो नै छ। भनेपछि अब हामीले बुझ्नुपर्ने के हो त यसमा चाहिँ भन्दा मूल रूपमा ग्लोबल्ली जसरी चाहिँ ओल्ड अर्डरको चाहिँ एउटा परिवर्तनको सङ्केतहरू पनि आइरहेका छन् र विश्वको चाहिँ जुन नलेज सिस्टम हो त्यो नलेज सिस्टममै अब चेन्ज हुन खोजिएको पनि हो। वैचारिक रूपमा नै विश्व चाहिँ व्यवस्था परिवर्तन हुन खोजेको छ। त्यो वैचारिक रूपमा चाहिँ विश्व व्यवस्था परिवर्तन हुने क्रममा चाहिँ यस्ता खालका होइन लिबरल्सहरूले तपाईँको चाहिँ नेसनलिस्टहरूलाई, नेसनलिस्टहरूले लिबरल्सहरूलाई यो एउटा गरिने चाहिँ प्रहारहरू भनेका सामान्य नै हुन्छन्। यो क्रम चलि नै रहन्छ र जुन दिन डोनाल्ड ट्रम्पले चाहिँ ओथ लिन्छन्, ओथ लिइसकेपछि त्यसपछि उनले घोषणा गरेका चाहिँ नीतिहरू बल्ल नीतिका रूपमा चाहिँ आउनेछन्।
भने 2 महिना अझै हेर्नुपर्छ।
2 महिना हामीले अझै हेर्नुपर्ने हुन्छ।
अब डोनाल्ड ट्रम्पको विगत हेर्ने हो भने चाइनासँगको उनको सम्बन्ध अत्यन्तै चिसो थियो। उनले त्यति बेला कोभिडको बेलामा यसलाई चाइनिज भाइरस भनेर पनि भने कोभिडलाई। चाइनासँग उनको ट्रेडको विषयमा समेत द्वन्द्व भयो, ट्यारिफ बढाएर चाइनालाई उनले विरक्तै पारेका थिए। चाइनिजहरू र उनको सम्बन्धको विषयमा हामी एकचोटि फ्ल्यासब्याकमा गयो भने सबै कुरा थाहा हुन्छ। इजरायलको युद्धको विषयमा उनी चाहिँ नेतन्याहुको पक्षमा छन्, नेतन्याहुले युद्धलाई निरन्तरता दिन चाहन्छन्। बाइडेनले चाहिँ बरु टु स्टेट राज्यको चाहिँ उनले परिकल्पना पनि गरे, त्योतर्फ अगाडि बढौँ भन्दा पनि नेतन्याहुले जबरजस्ती चाहिँ इरानमा पनि आक्रमण गरे, तपाईँको हिजबुल्लामाथि आक्रमण गरे, यो चल्दै आएको थियो। तर योभन्दा फरक छ नि अब ट्रम्पको त, जस्तो चिनलाई हेर्ने नजर बाइडेनको भन्दा फरक छ। म युक्रेनमा आउला, इजरायलमा हमासलाई हेर्ने नजर उनको फरक छ, हुतीलाई हेर्ने नजर फरक छ, हिजबुल्लालाई हेर्ने फरक छ। अब के हुन्छ, नेतन्याहुसँग उनको सम्बन्ध र बाइडेनको सम्बन्ध फरक छ, अब के हुन्छ त यहाँ?
पहिलो कुरा के बुझौँ भनेर भन्दाखेरि रसिया र इरानको बिचको चाहिँ जुन सम्बन्ध भनेर हामीले भनेका छौँ नि, राम्रो सम्बन्ध छ, त्यसमा दुई मात्रै छैन। तर त्योभन्दा पनि माथि एउटा कुरा के छ भन्दाखेरि चाहिँ जुन इस्लामिक रेडिकलाइजेसन चाहिँ ह्वात्तै बढेर आयो 1973 देखि आजसम्म, त्यो इस्लामिक रेडिकलाइजेसनलाई डिरेडिकलाइजेसन गर्नको लागि अन्तिममा गएर भारत त सहमत नै छ आज पनि, अमेरिका पनि डिरेडिकलाइजेसनकै पक्षमा छ, पुतिन पनि डिरेडिकलाइजेसनकै पक्षमा छन्, इभन सी जिनपिङ पनि चाहिँ डिरेडिकलाइजेसनको पक्षमा छन्। त्यसैले डिरेडिकलाइजेसनको मामलामा इरानलाई क्षति नपुग्ने गरेर त्यहाँको रिजाइन चेन्ज गर्नको लागि चाहिँ सम्भवतः डोनाल्ड ट्रम्प र पुटिन बीच एक खालको अन्डरस्ट्यान्डिङ पनि हुनसक्छ। त्यो एउटा विश्वासको वातावरण निर्माण भयो भने डिरेडिकलाइजेसनको पक्षमा चाहिँ यिनीहरू आउन सक्छन्। र अर्को अहिले भर्खरै पुतिनले के भनेका छन्, भ्लादिमिर पुतिनले चीनसँगको नीतिमा परिवर्तन हुँदैन, बाइडेनसँग के अरे ट्रम्पसँग चाहिँ हाम्रो चाहिँ वार्ताहरू एक खालको नेगोसिएसन त्यो भए पनि चीन नीतिमा चाहिँ हल्ला परिवर्तन हुँदैन भनेर जुन कुरा बोले नि, भनेपछि त्यहाँनिर के हो भन्दाखेरि हिजो बाइडेनले जुन चाहिँ गल्ती गरे त्यो कोर्स करेक्सन ट्रम्पले गर्न खोजिरहेको छ। अर्थात् युरो एसियालाई एक ठाउँमा हुन नदिने, चीन र रसियालाई एक ठाउँमा चाहिँ बस्ने खालको जुन वातावरण निर्माण भयो, यो त बाइडेन एडमिनिस्ट्रेसनले गर्यो नि त।
त्यसले गर्दाखेरि त्यसलाई करेक्सन गर्नुपर्छ भनेर रुससँगको चाहिँ समझदारी निर्माण गर्ने र समझदारी निर्माणका केही आधारहरू हुन्छन्। हिजोसम्म आर्थिक आधारहरू हुन सक्थ्यो होलान्, हिजोसम्म चाहिँ तपाईँको एक खालको चाहिँ फेसियल स्ट्रक्चरका आधारहरू हुन सक्छन् होला अथवा रेसियल आधारहरू हुन सक्थ्यो भने आजको आधार भनेको चाहिँ सिभिलाइजेसन्सको आधार हो। र त्यो सिभिलाइजेसन्सको मामलामा ट्रम्प र सी जिनपिङ, ट्रम्प र पुटिन, ट्रम्प र नरेन्द्र मोदी होइन, यिनीहरू चाहिँ एक ठाउँमा आउने स्थिति चाहिँ रहन सक्छ। त्यसको अर्थ के हो त भनेर भन्दाखेरि चाहिँ मानौ अर्थोडक्स चाहिँ क्रिस्चियनिटी र तपाईँको प्रोटेस्ट्यान्ट क्रिस्चियनिटी, क्याथोलिकहरू सबै क्रिस्चियनहरू एक हुनुपर्छ भन्यो भने चाहिँ त रसिया युरो एसियातिर भन्दा चाहिँ युरोपतिर बढी झुकाव हुने अथवा चाहिँ उसको झुकाव भनेको अमेरिकातिर हुने स्थिति त छ नि। किनभने अबको 21औं शताब्दी भनेको सिभिलाइजेसन्सको शताब्दी हो। त्यसले गर्दाखेरि सिभिलाइजेसन्सका हिसाबले को को एक ठाउँमा बस्न सकिन्छ त? भोलि रुस र चीन चाहिँ एक ठाउँमा बस्न नसक्ने स्थिति आउन सक्ला, भोलि चीन र चाहिँ भारत चाहिँ सिभिलाइजेसन्सकै कारणले गर्दाखेरिमा पनि एक ठाउँमा बस्ने स्थिति आउन सक्छ। त्यसले गर्दाखेरि 21औं शताब्दी सिभिलाइजेसन्सको शताब्दी भएकोले अबको इक्वेसन्सहरू कसरी चेन्ज हुन्छ भनेर हामीले हिजोकै आधारमा व्याख्या र विश्लेषण गऱ्यौँ भने त्यो सही हुँदैन। किनभने ग्लोबल न्यारेटिभ चेन्ज हुन खोजिरहेको छ, ग्लोबल डिस्कोर्सै चेन्ज हुन खोजिरहेको छ र यति मात्रै होइन, ग्लोबल पोलिटिकल अर्डर पनि चेन्ज हुन खोजिरहेको छ। र त्यो
भनेपछि ट्रम्पको दोस्रो इनिङले रुस र चीनमा चाहिँ समस्या ल्याउन सक्छ सम्बन्धमा?
हुन सक्छ, किनभने डोनाल्ड ट्रम्पको टार्गेट भनेको चाहिँ पहिलो टार्गेट उनको इरान नै हो, दोस्रो टार्गेट उनको चीन नै हो।
चीन देखिन्छ नि त। अनि यसमा चाहिँ पुटिन सहज बन्न सक्ला नि त डोनाल्ड ट्रम्पका लागि।
होइन, डोनाल्ड ट्रम्पको लागि चाहिँ त्यो सिभिलाइजेसन्सका हिसाबले एक ठाउँमा बस्ने स्थिति आयो भने कतिपय अवस्थामा चाहिँ, किनभने आफ्नो स्वार्थ हेरिन्छ कि रसियाले पनि आफ्नो स्वार्थ हेर्ने हो नि त। ऊ त कुनै चीनका लागि, कुनै भारतका लागि, कुनै इरानका लागि आफूलाई त कुर्बान त गर्दैन नि त। उसले आफ्नो नेसनल इन्ट्रेस्ट चाहिँ यदि फुलफिल हुन्छ चीनसँग सम्बन्ध विच्छेद गर्दाखेरि हुन्छ भन्ने उसलाई लाग्छ भने उसले चीनसँग सम्बन्ध विच्छेद पनि गर्छ रसियाले। यो त के हो भन्दाखेरि यी ठुला यी सिनियर नेताहरूले आफ्नो स्वार्थलाई हेर्छन् नि त। त्यही भएर उनीहरूको नेसनल इन्ट्रेस्टभन्दा ठुलो केही पनि हुँदैन।
तर अर्कोतर्फ नि नेसनल इन्ट्रेस्टको कुरा गरिरहँदा पुटिनको राजनीतिक व्यक्तित्व, सीको राजनीतिक व्यक्तित्व, इभन नरेन्द्र मोदीकै व्यक्तित्वसँग ट्रम्पको राजनीतिलाई तुलना गर्न सकिन्छ र? उनलाई त महामूर्खको संज्ञा पनि दियो, उनलाई एउटा व्यापारीको संज्ञा पनि दियो, राजनीतिक उनलाई नलेजै छैन, उनी विश्वका राजनेताहरूसँग बसेर ट्याकल गर्न सक्ने ठाउँमा छैनन्। एउटा सेलिब्रेटीको हिसाबले, एउटा बोलीको हिसाबले, एउटा बडी स्ट्रक्चरको हिसाबले, एउटा उनका गतिविधिका हिसाबले उनी अमेरिकाको राष्ट्रपति बने होलान्, तर उनी एउटा परिपक्व राजनीतिज्ञ त होइनन्। यस्ता व्यक्तिसँग डिल गर्न अथवा यस्ता व्यक्तिलाई दबाब दिन अथवा यस्ता व्यक्तिलाई प्रभाव पार्न अथवा यस्ता व्यक्तिको आम्ने सामने भएर अमेरिकालाई ठिक पार्न सजिलो हुन्छ भनेर पुटिन, सी र मोदीले उनलाई चाहिँ एउटा व्यङ्ग्यको रूपमा पनि त माने हुन सक्छ नि। उनीसँग के छ र राजनीतिक क्षमता चाहिँ?
होइन, यत्रो कुरा यहाँले भन्नुभयो, ए उहाँ यहाँले चाहिँ के का आधारमा यो कुरा भनिरहनु भएको छ कि ट्रम्प के विगत हेर्नु छ?
विगत हेरौँ न उनको,
ट्रम्पको विगतलाई तपाईँले कहाँनिर त्यसरी चाहिँ खोट्याउनुहुन्छ?
एउटा हाउडे, एउटा चाहिँ मूर्खको संज्ञा दिए होइन र?
होइन, त्यो त के हो भने ग्लोबल चाहिँ जुन लेफ्ट र चाहिँ लिबरलको चाहिँ जुन मिडियाको प्रोपोगन्डा हो, त्यो प्रोपोगन्डाका आधारमा नै हामीले त्यो कुरा देखाएको हो नि त। रियालिटीमा त ट्रम्प त होइन नि त। यदि त्यस्तो हो भने त त्यत्रो अमेरिकी जनताले त्यो बहुमत, तपाईँको सिनेटमा बहुमत, कङ्ग्रेसमा बहुमत, राष्ट्रपतिमा बहुमत, पपुलर बहुमत, पपुलर भोटमा समेत बहुमत, त्यो राष्ट्रपतिलाई हामीले जुन रूपमा चाहिँ यो ग्लोबल मिडियाले चाहिँ अन्डरस्ट्यान्ड गर्छ त्यो रूपमा हामीले अन्डरस्ट्यान्ड गऱ्यौँ भने हामीले केही पनि नबुझेको हुन्छ, पहिलो कुरा। किनभने उनले के बोले, के गरे, के उनका बारेमा चाहिँ बाहिर लिएर आइयो होइन, त्यो त सबै के हो भन्दाखेरि चाहिँ लेफ्ट र लिबरलहरूले चाहिँ डेभलप गरेको न्यारेटिभ्स मात्रै लिएर आइएको हो नि त। अब ट्रम्पले चाहिँ ओथ लिइसकेपछि चाहिँ रियालिटी पनि त बाहिर आउन सक्छ नि त्यसपछि।
तर हामीले एउटा कार्यकाल त हेरिसक्यौँ नि त, उनको
होइन, एउटा कार्यकाल हेऱ्यौँ त के भयो? त्यो कार्यकालमा कहीँ युद्ध भयो?
विवादित त बने नि, उनका अभिव्यक्तिहरू नै विवादित बने।
होइन, विवादित भने चाहिँ त एउटा कुरा तपाईँहरूले के गरिदिनुहोस् भने, ल एकछिन ट्रम्पलाई चाहिँ के भनेर चाहिँ आरोप लगाए एउटा विवादित हुनको लागि स्त्री लम्पट भनेर भनियो, कमला हेरिसलाई पुरुष लम्पट भनेर चाहिँ आरोप लगाउँदै गर्दा त्यो किन न्यारेटिभ रूपमा ग्लोबली जाँदैन? इस्यु त एउटै हो नि। तपाईँले केलाई उछाल्नुहुन्छ?
त्यो उछाल्ने कुरा मात्रै हो कि। त्यसले गर्दाखेरि कोही पनि चाहिँ दुधले नुहाएको छैन। बाइडेनकै हकमा भन्ने हो भने होइन, हन्टर बाइडेनले चाहिँ कति ठुलो युक्रेनमा चाहिँ यो युद्ध त हन्टर बाइडेनलाई करप्सन गर्नको भनेर बाहिर लिएर आइयो नि त। खै त्यो विवादलाई बाहिर लिएर आएको लेफ्ट एन्ड लेफ्टिस्ट मिडियाले, लिबरल मिडियाले। त्यसले गर्दा मलाई ट्रम्पलाई बचाउनु छैन, मलाई बाइडेनलाई बचाउनु छैन, मलाई कसैलाई बचाउनु छैन।
तर रियालिटी
रियालिटी के हो भन्दाखेरि जुन चाहिँ तपाईँको चाहिँ यो ग्लोबल चाहिँ लेफ्ट र लिबरलले चलाएको जुन न्यारेटिभ छ, त्यो न्यारेटिभ्समा नेपाल भर पर्दै गर्दाखेरिमा नेपालले रियालिटी चाहिँ बुझेको छैन र त्यसै भरमा चाहिँ हामीले व्याख्या र विश्लेषण गऱ्यौँ, हामी रियालिटीभन्दा धेरै टाढा हुन्। मेरो चाहिँ
अमेरिकी जनताले एउटा कार्यकाल जिताएर अर्को कार्यकाल हराएका ट्रम्पलाई फेरि यो निर्वाचनमा जिताउनु पर्ने बाध्यता र कारण चाहिँ के हो त? के त्यस्तो आकर्षण देख्नुभयो तपाईँ?
त्यो त बाइडेनको एडमिनिस्ट्रेसनको गलत पोलिसीका कारणले, डिप स्टेटको गलत चाहिँ पोलिसीका कारणले।
त्यति मात्रै हो।
त्यति मात्रै होइन, बाइडेनको पोलिसीले त केसम्म गर्यो भन्दाखेरि डेमोक्रेटिकल्ली इलेक्ट चाहिँ गभर्मेन्टलाई तपाईँको मुभ मार्फत नै रिजाइम चेन्ज पनि गरायो नि त। यदि तपाईँ साँच्चै नै डेमोक्रेसीमा विश्वास गर्नुहुन्छ भने के शेख हसिनालाई सडकबाट फालेको कुरा जायज हो? त्यसका संवैधानिक प्रक्रियाहरू छैनन्? अनि त्यसलाई समर्थन गर्ने चाहिँ अनि डेमोक्रेट भनेर भन्ने। श्रीलङ्कामा चाहिँ त्यो खालको ताण्डव नृत्यहरू भए के का कारणले? एमसिसी पास नगरेका कारणले होइन, त्यो त बुझिन्छ नि हामीले। अनि रिजाइम चेन्ज, त्यसपछि नरेन्द्र मोदीमा नि त्यो प्रयास गर्यो तर सकेनन्, अहिले पनि प्रयास भइरहेको छ। त्यति मात्रै होइन, एउटा चाहिँ छुट्टै स्टेट चाहिँ डेभलप गर्ने भनेर चाहिँ जुन हामीले सुरुको यहाँको चाहिँ संवादमा पनि हामीले चाहिँ झन्डै झन्डै 4 महिना अगाडि भनिरहेका थियौँ, पछि त शेख हसिनाले त आफैले बोल्यो त्यो कुरा होइन। यो के हो भन्दाखेरि अन्तर्राष्ट्रिय राजनीतिमा र डेमोक्रेटहरूले ज्याजती गरे, त्यो ज्याजतीलाई इभन अमेरिकी जनताले पनि आफूलाई सुरक्षित महसुस गरेनन्। नगरिसकेपछि बाइडेनले त कम्तीमा डोमेस्टिक म्याटर हेर्छु भनेको छ, मागा भनेर भनिरहेको छ होइन, मेक अमेरिका ग्रेट अगेन भनेर भनिरहेको छ होइन। त्यो पोलिसीलाई चाहिँ त्यहाँको नागरिकले मन पराए, मन पराएर ट्रम्पलाई चाहिँ जिताए। अब भोलि उनले राम्रो गर्न सक्छन् सक्दैनन् त्यो एउटा कुरा हो, तर
तर चुनाव जितेको 24 घन्टाभित्र रुस युक्रेन युद्ध अन्त्य गर्छु भनेको थिए, त्यो त भएन।
चुनाव जितेको 24 घन्टा भने कि उनले चाहिँ मैले पावर लिएको 24 घन्टा भने हुन्, त्यो चाहिँ इन्टरप्रिटेसनमा पनि फरक पर्न सक्छ।
सब अब पुटिन र ट्रम्पको एक प्रकारको आकर्षण बढ्दो छ। यसअघि पनि हिलारी क्लिन्टनलाई चुनाव हराउनका लागि इमेल लिक रसियाले गर्यो, पुटिनले त्यसमा सहयोगी भूमिका खेले भनेर आरोप खेपेकै हो रुसले, पुटिनले खेपेकै हुन्। र गएको यो निर्वाचनको केही अगाडि पुटिन चाहिँ कमला ह्यारिसको पक्षमा उभिए भनेर, अब त्यो व्यङ्ग्यात्मक थियो, त्यो के थियो, सार्वजनिक रूपमा विश्वव्यापी समाचार सनसनी आयो। अहिले चाहिँ पुटिनले कमला ह्यारिसलाई सपोर्ट गरे, चुनाव जिते ट्रम्पले, त्यही आरोप खेप्नुपर्छ भनेर अगाडि नै उनी बोलेका हुन् कि उनको रणनीति हो कि। अहिले ट्रम्पले चुनाव जित्दा सबभन्दा पहिला बधाई दिने नरेन्द्र मोदी भए, त्यसपछि पुटिन हुँदै सी जिनपिङ हुँदै विश्वका नेताहरूले दिइरहेछन्। यसलाई चाहिँ कसरी बुझ्ने हामीले?
होइन, यो बडा सजिलोसँग बुझौँ। कमजोर धरातलको डेमोक्रेसीमा इन्टरनेसनल इन्टरफेरेन्स हुन्छ। अमेरिकी चुनावमा पुटिनले इन्टरफेरेन्स गरे, त्यसमा कुनै दुविधा छैन।
तर उल्टोतिरबाट गरिदिए क्या, एकातिर सपोर्ट छ भने अर्कोतिर जिताइदिए,
गर्ने नै त्यही हो नि त। इन्टरफेरेन्स भने नि के भने जुन पात्रले लिएर आउनु पर्ने छ अर्को पात्रलाई चाहिँ समर्थन गरिदिँदै गर्दाखेरिमा चाहिँ त ह्यारिस चाहिँ पुटिनबाट सञ्चालित हो भनेर चाहिँ अमेरिकी पिपुलमा चाहिँ एउटा रुमर फैलाइदिने बित्तिकै त ट्रम्पले स्वतः जित्छन् नि त। आफ्नो मान्छेलाई लिएर आउनको लागि त उनीहरूले त्यो चाहिँ गर्छन्। इन्टरनेसनल पोलिटिक्समा तपाईँको कुन जालो कहाँ फिजिएको हुन्छ केही पनि थाहा हुँदैन। तर एउटा रियालिटी के हो भने पुटिनले अमेरिकन इलेक्सनमा इन्टरफेरेन्स गरेकै हुन्। अमेरिकाले संयुक्त राष्ट्रमा इन्टरफेरेन्स गर्न हुने, पुटिनले चाहिँ अमेरिकामा गर्न नहुने भन्ने छ। यो कमजोर धरातलको डेमोक्रेसीमा गर्छन्, स्वाभाविक हो त, सफल पनि भए।
सफल पनि भए।
अब चाहिँ यसले यदि चाहिँ ग्लोबल पिस र चाहिँ तपाईँको भाइब्रेन्ट डेमोक्रेसीमा लिएर जान्छ भने चाहिँ यो त सकारात्मक कुरा हो नि त। त्यो इन्टरफेरेन्सलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
पुटिन र ट्रम्पको केमिस्ट्री मिलिरहेछ, अब एक ठाउँमा वार्ता गर्न पनि खोजिरहेछन्। साँच्चीकै रुस र युक्रेनको युद्ध अन्त्य होला कि ट्रम्पले अथवा ट्रम्प पक्ष मान्छेहरूले बोलिरहेछन् हामी रुस र युक्रेनमा शान्ति स्थापना गर्न चाहन्छौँ, कि रुसले जितेको भूभाग रुसकै हुनेछ? अब युक्रेनको युद्ध अन्त्य हुनेछ, हामीले उनले घुमाउरो पाराले भन्न खोजेको जेलेन्स्कीलाई सहयोग गर्ने छैनौँ। जेलेन्स्कीसँग टेलिफोन संवाद भयो, त्यो टेलिफोन संवादका विषयमा समाचार सार्वजनिक भइराखेका छन्। एलन मस्कसँग पनि कुरा गराइदिए भन्ने कुरा आएको छ। अब के साँच्चीकै शान्ति स्थापना हुन्छ? रुसले जति भूभाग जितेको छ क्रिमियादेखि ल्याएर ती सबै रुसले लैजान्छ, अनि ट्रम्पले यो कार्यकाल सम्हालेपछि अब युक्रेन र जेलेन्स्की चुपचाप बस्नुपर्ने हो अथवा के देख्नुहुन्छ यहाँले?
मेरो एकदम क्लियर कट बुझाइ के हो भन्दाखेरि युक्रेनको जुन द्वन्द्व हो, जुन रसियाको मिलिटरी अपरेसन हो, हेर्नुहोस् है, त्यो शब्दलाई नछोड्नुहोस्, त्यो मिलिटरी अपरेसन चाहिँ तपाईँको एउटा किनारमा चाहिँ पुग्छ। र यहाँले भने जस्तै नै रुसले जति भूभाग युक्रेनको लियो, झन्डै 20% भूभाग लिएको छ, त्यति भूभाग चाहिँ रुसले नै लिन्छ। सजिलो छ। बाइडेनले ओथ लिइसकेपछि 24 घन्टाभित्रमा चाहिँ, ट्रम्पले ओथ लिइसकेपछि 24 घन्टाभित्रमा चाहिँ हामी युक्रेनमा गइरहेको सहयोग बन्द भनेर भनेपछि सिद्धिहाल्यो युद्ध, युद्ध सिद्धियो।
ट्रम्पले युद्ध सिद्धियो त्यो सक्ला नि भन्न।
होइन, त्यो त उनीसँग चाहिँ जबरजस्त मेजोरिटी जुन आइरहेको छ नि त्यतैतर्फ सङ्केत गरिरहेको छ।
अनि त्यो बेला नेटोको भविष्य के होला, त्यो बेला युरोपको भविष्य के होला?
मलाई
जेलेन्स्कीले भनिरहेछन् युरोपले यो युद्ध छोड्नु भनेको आत्मघाती कदम हुनेछ।
भने त्यो त युरोपका जनताका माझमा युरोपियन नेताहरूले पनि त मुख देखाउनु पर्ला नि त, अहिलेसम्म उनीहरूले गरेको कुकृत्यहरू त। त्यसले गर्दाखेरि युरोपले त सरेन्डर नै गर्नुपर्ने हुन्छ आफै एडजस्ट हुनको लागि।
युरोपको भविष्य एकदमै अन्धकार हो। अब
बडो कठिन छ युरोपको भविष्य, किनभने अमेरिकाले चाहिँ हात झिक्छ, नेटोबाट हात झिक्छ अमेरिकाले, नेटोबाट, नेटो छोडिदिन्छ युरोपियनहरूको लागि।
कसरी? नेटोबाटै झिक्छ कि युक्रेनबाट? ट्रम्प त पहिलेदेखि नेटो र युएनको त विरोधी जस्तै नै देखिया छन्, त्यहाँको पैसा चाहिँ किन खर्च?
किनभने ट्रम्प भनेको व्यापारी हो, उसले आफ्नो नेसनल इन्ट्रेस्ट हेर्छ, उसले आफ्नो इकोनोमी हेर्छ। नेटोको भाडी भड्कम चाहिँ आफूले पैसा खर्च गरेर अरू देशको सुरक्षामा ऊ लाग्दैन। तिमीहरूको आफ्नो डिफेन्स सिस्टम आफै बनाऊ भनेर नेटोलाई नै छोडिदिन्छ युरोपको डिफेन्स सिस्टमको लागि, आफू अलग हुन्छ,
नेटोबाट युरोप डुब्यो
नेटोबाट अलग हुन्छ। युरोप डुब्दैन, युरोपले पनि आफ्नो प्रतिरक्षा चाहिँ प्रणाली बनाउन सक्ला होइन, युरोपले पनि चाहिँ त रसियासँग पनि नेगोसिएट गर्न सक्ला होइन। तपाईँको के भने एक्जिस्ट त हुनु पर्यो नि, एक्जिस्ट हुनको लागि चाहिँ मात्रै के भने नि त्यहाँ फरक के पर्छ, लिडरसिप चेन्ज मात्रै हुने त हो नि।
भनेपछि युक्रेन र जेलेन्स्कीको भविष्य चाहिँ धरापमा परे हो।
मोस्टली त्यो त धरापमै पऱ्यो नि, त्यो त जेलेन्स्की जस्तो पोलिटिक्स नबुझिया मान्छेले त युरोपलाई के अरे युक्रेनलाई त्यो धरापमा पार्छन् भन्ने कुरा त अलरेडी नोन कुरा हो नि त, ऊ त प्रयोग मात्रै भयो हो नि त।
भनेपछि अबको 2 महिनाभित्रमा युक्रेन युद्ध अन्त्य।
सेफली ट्रम्पले चाहिँ अफिस होल्ड गरे भने, मैले यो किन भनिरहेको छु, यो किन आशंका गरिरहेको छु, अघि पनि मैले भने, अहिले पनि मैले दोहोऱ्याइरहेको छु। इलेक्सन सकिसकेपछि कमला ह्यारिसले आफ्ना समर्थकहरूलाई सम्बोधन गरिन्। सम्बोधन गर्दाखेरि उनले के भने, हाम्रो कन्सन्ट्रेसन, हाम्रो फोकस भनेको कसरी पिसफुल्ली पावर ह्यान्डओभर गर्ने, त्यो भन्नुपर्ने कुरा हो अमेरिकन डेमोक्रेसीमा। त्यसले बडो आशंका उब्जाएको छ, किनभने लिबरलले भनेको कुराको व्याख्या र विश्लेषण हुँदैन संसारमा कहीँ पनि
तर नि सर, यस्तै त ट्रम्पले पनि कहाँ सहज तरिकाले बाइडेनलाई बुझाएको थियो र उनलाई व्हाइट हाउसबाट त बल प्रयोग गरेर निकाल्नु पर्यो होइन र?
हो। त्यो भएको कारणले गर्दाखेरि कुनै चाहिँ यो 2 महिनाभित्रमा अमेरिकन समाज चाहिँ आन्तरिक चाहिँ द्वन्द्वमा पनि त जान सक्ला नि त। डिप स्टेट लिबरलहरू चुप लाएर त नबस्ला नि त।
अनि
हो, त्यो भएको कारणले गर्दाखेरि कुनै पनि चाहिँ घटना दुई महिनामा अझै हुन सक्छन्। त्यस कारण सेफली चाहिँ ट्रम्पले होइन, हिजो जसरी पावरको चाहिँ ट्रान्सफर हुन्थ्यो अथवा पावर ह्यान्डओभर हुन्थ्यो, त्यसरी नै पावर ह्यान्डओभर हुन्छ भन्ने कुरामा चाहिँ अहिले केही चाहिँ आशंका र दुविधाहरू पक्कै पनि आइरहेका छन्।
तर सुरुवात त ट्रम्पले नै गरे हुन् नि होइन र? व्हाइट हाउस सजिलै छोडेनन्। जस्तो अमेरिकाका राष्ट्रपतिहरू 47औं राष्ट्रपति उनी हुन्, योभन्दा अगाडि उनी 45औं राष्ट्रपति थिए।
थिए।
44सम्म कुरा गरौँ न, जर्ज डब्लु बुसले सहजै छोडिदिएका थिए बाइडेनलाई, जर्ज डब्लु बुसलाई बिल क्लिन्टनले सहजै छोडिदिएका थिए। अहिले हेर्नुहोस् त, यो ट्रम्पको पालादेखि अमेरिका कस्तो अवस्थामा गयो, एउटाले अर्कोलाई सहजै छोड्ने अवस्था छैन। यहाँले सुरुवातमै भन्नुभएको थियो अघि कि कहिले रिपब्लिकन सत्तामा छ, कहिले डेमोक्रेट सत्तामा छ, एउटाले अर्कोलाई सत्ता सुम्पिया छ, जनताले एक कार्यकाल एउटालाई दिएका छन्, अर्को अर्कोलाई दिएका छन्। यस्तो इतिहास बोक्दै आएको अमेरिकामा ट्रम्पको पालादेखि कस्तो स्थिति सिर्जना भयो हेर्नुहोस् त।
होइन, ट्रम्पको पालादेखि स्थिति सिर्जना भएको होइन, हामी त्यसरी पनि नबुझौँ। दुनियाँले त्यो रूपमा चाहिँ व्याख्या र विश्लेषण गर्छ। मेरो अलिकति मेरो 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 होइन, मेरो फरक चाहिँ त्यहाँनिर एसम्सन्सहरू छ।
तर यसअघि त कसैले पनि यो व्हाइट हाउस छोड्नमा यो बखेडा झिकेको थिएन नि।
तपाईँले नेपाल डेमोक्रेटिक कन्ट्री होइन,
हो
तपाईँले इलेक्सन देख्नु भएको छ नेपालको?
छ,
बत्ती निभाएर पनि चुनाव जिताएको छ नि, त्यहाँ पनि बत्ती निभाएर चुनाव जिताउँदै गर्दाखेरि त्यसको प्रतिरोध हुन जरुरी थियो, ट्रम्पले प्रतिरोध गर्यो। यो कुरा त कोही पनि भन्दैन। हेर्नुहोस्, उसले प्रतिरोध गर्यो, होइन भने त्यो दिन ट्रम्पले त्यति प्रतिरोध नगरेको भए आज ट्रम्पले चुनाव जित्दैन थियो। आज त्यो प्रतिरोध गरेको कारणले हिजो ट्रम्पले चुनाव जितेकोलाई चाहिँ हरायो भन्ने खालको जुन आम नागरिकमा चाहिँ त्यहाँको चाहिँ जनमानसमा पर्यो, त्यो पर्दै गर्दाखेरिमा आजको त्यो फासला जति छ नि, आज बत्ती निभाएर पनि नसक्ने भएर चाहिँ ट्रम्प चुनाव जितिरहेको हो।
तर मुद्दा हेर्नुहोस् त, कुन राज्यमा मुद्दा थिएन र ट्रम्पको अझै सुनाइ हुन बाँकी पनि छ।
ए बाबा, तपाईँसँग शक्ति भयो भने जुनलाई जहाँ जहाँ जुन राज्यमा पनि मुद्दा हाल्न सक्नुहुन्छ। के ट्रम्पले भोलि चाहिँ पावर हातमा लिइसकेपछि हन्टर बाइडेनदेखि कसैलाई छोड्ला? कसैलाई पनि छोड्दैन उसले पनि। यो क्रम चलिरहन्छ। अब हिजो यो चाहिँ डेभलपिङ कन्ट्रिजको एउटा रोग थियो, आज यो चाहिँ डेभलप वर्ल्डको सुपर पावरको पनि एउटा विषय र मुद्दा बनेको छ, प्रतिशोधको राजनीति।
तर कमला ह्यारिसले टिकट सही समयमा दिएन डेमोक्रेटले, होइन? यसको त त्यहाँ कुरा भइरहेछ कि जो बाइडेनलाई टिकट दिएर अन्तिममा जो बाइडेनलाई खेलबाट हटाएर कमला ह्यारिसलाई टिकट दिँदाखेरि यो अवस्था आयो भनेर डेमोक्रेटहरूले भनिराखेका छन् नि। न्यान्सी पेलोसीले त यो बोलिसकिन्।
होइन, जोन बाइडेन 2020को इलेक्सन नै हारेको व्यक्तिलाई फेरि पनि चाहिँ त्यो त्यहाँको कल्चरले गर्दाखेरि चाहिँ जुन सिटिङ प्रेसिडेन्ट छ उसैलाई कन्टिन्यू गर्ने भन्ने एउटा कल्चर भएकोले नै बाइडेनलाई दिया हो। बाइडेन त यिनीहरूको उम्मेदवारै होइन नि कहिले पनि। त्यो त बाइडेन भने के हो, बाराक ओबामाको कठपुतली नै हो। त्यसो भएर चाहिँ बाराक ओबामाले चाहिँ ठान्यो कि साह्रै नै बिजोग सर्वनाक हार हुन्छ भन्ने भइसकेपछि अलिकति कम्पिटिसनमा आउने कमला ह्यारिस अथवा चाहिँ हिलरी क्लिन्टन नै प्रपोज त गरे हो नि।
भनेपछि स्वाभाविक छ कमला ह्यारिसको हार, ट्रम्पको जित, अमेरिकी जनताले सही निर्णय गरे।
होइन, सही निर्णय गर्यो भन्दिनँ, त्यसलाई दुईटा कोणबाट हेर्नुहोस्। कमला ह्यारिस योभन्दा अगाडि हिलरी क्लिन्टन, यो दुइटै ट्रम्पबाट हारेका महिलाहरू हुन्।
दुइटै महिलालाई हराइन्।
एउटा चाहिँ तपाईँले अमेरिकी जनताको मानसिकतालाई हेर्नुहोस्, फर्स्ट पोजिसनमा त्यहाँ वुमेनलाई जान दिँदैन अमेरिकी समाज
इतिहास बनाउँथे नि, हिलरीले पनि इतिहास बनाउँथिन्, कमलाले पनि बनाउँथिन्।
बन्थ्यो, ट्रम्प बनाउँथिन्, तर वुमेनलाई त दिँदैन नि त। 28 लाख पपुलर भोट धेरै लिएर आएको हो नि त हिलरी क्लिन्टनले 2016को ट्रम्पको चुनावमा। पपुलर भोट त हिलरी क्लिन्टनको धेरै माथि थियो नि, तर तपाईँको कस्तो खालको इलेक्ट्रोल चाहिँ सिस्टम बनाइयो जहाँ पपुलर भोटको चाहिँ महत्त्व छैन, इलेक्ट्रोल सिस्टम लिएर आएर चाहिँ त्यो इलेक्ट्रोल मार्फत चाहिँ मेललाई नै चाहिँ जिताउने। गड भने मेल मात्रै हुन्छ त्यहाँ, फिमेल गडिज भन्ने हुँदैन। त्यसमा अमेरिकन समाजको एउटा धेरै ठुलो विभेद छ।
विभेद त त्यहाँ पनि रहेछ नि त।
यो पनि एउटा डाइनामिक्स हो चुनावको। अर्को डाइनामिक्स चाहिँ त्यहाँ के हो त भन्दाखेरि आज विश्व नै तपाईँको चाहिँ राष्ट्रवादको लहरमा गइरहेको छ। मार्क्सवादको अन्तर्राष्ट्रियवाद, लिबरलहरूको अन्तर्राष्ट्रियवाद, त्यो चाहिँ मोरलेस चाहिँ डिक्लाइनिङतिर गइरहेको छ। राष्ट्रवाद चाहिँ युरोपमा, नर्दन अमेरिकामा, तपाईँको एसियामा, अफ्रिकामा सबैतिर चाहिँ राष्ट्रवाद चाहिँ एउटा लहर चलिरहेको बेलामा राष्ट्रवादी ट्रम्पले चाहिँ सहज रूपमा चुनाव जित्नु थियो, जिते।
अब समग्रमा हेर्दाखेरि नि चीनसँगको कुरा चाहिँ उनको के होला? जस्तो अब मध्यपूर्वको लडाइँ रोक्लान्, होइन, युक्रेन रुसको लडाइँ रोक्लान्, तर साउथ चाइना सी त फेरि तातेकै छ, त्यहाँ त केही पनि बोलेका छैनन्। चीनसँग त उनको पहिला पनि राम्रो होइन, त्यहाँ चाहिँ के होला? अब मान्छेको धेरै चाहिँ चिन्ता यहाँनिर छ।
चीनसँगको विषयमा चाहिँ धेरैले चाहिँ युद्धमै जालान् भन्ने खालको प्रश्न गर्छ। मतलब रिपब्लिकनहरू युद्धमा जालान् जस्तो चाहिँ पहिले देख्दिनँ। चीनको चाहिँ रणनीति के चाहिँ परिवर्तन हुन्छ भनेर भन्दाखेरि इन्डिया लगायतको चाहिँ जुन क्वाड छ त्यसलाई चाहिँ स्ट्रेङ्थनिङ गरिन्छ। आजसम्म पनि भारतले राम्रोसँग क्वाडलाई चाहिँ त अगाडि बढाइरहेको छैन। अहिले भारत औँसिएर क्वाडको बैठकमा चाहिँ डोनाल्ड ट्रम्प भारत आउँदैछन् भनेर चाहिँ उसले घोषणा गरिसक्यो। भनेपछि चाहिँ त्यसबाट के स्पष्ट छ भन्दाखेरि चीनलाई इकोनोमिकल्ली नै कर्नरमा पुर्याउने र चीनको इकोनोमी घटाइसकेपछि वार गर्नै पर्दैन नि त। ठ्याक्कै तपाईँको सोभियत युनियनको जुन विघटन भयो नि, इकोनोमीका कारणले भएको विघटन हो नि त। हो, त्यही पोलिसी चाहिँ यिनीहरूले छरछिमेकदेखि लिएर इन्डियालाई म्याक्सिमम् विश्वासमा लिएर ट्रम्पले चाइनिज इकोनोमिकलाई डाउन गर्ने र त्यसपछि गएर युद्धको स्थितिमा नपर्ने र अमेरिकी डलरदेखि लिएर चाहिँ अमेरिकीको चाहिँ जुन इकोनोमी छ त्यो इकोनोमीलाई अगाडि लिएर जाने र आफ्नो सुपर पावरलाई कायम राखिरहने उनको रणनीति त्यति मात्रै हुन्छ।
भने लडाइँ चाहिँ हुँदैन।
चीन मामलामा लडाइँ त हुँदैन।
अनि मोदी चाहिँ यति धेरै हौसिएर बधाई दिए होइन, मोदी निकै खुसी छन्। हुन त अब उनलाई चुनावमा गरेको जुन किसिमको चाहिँ हरकत थियो त्यसको पनि उनले बदला लिन खोजे होलान्। मोदी किन यति धेरै हौसे, के फरक पर्छ भारतलाई?
होइन, मोदीलाई त अझै पनि यो 2 महिनामा पनि तपाईँको मोदीको गभर्मेन्ट चेन्ज हुनसक्छ। उनी मोदी त आज पनि खतरामा छन्। त्यो भएर अहिले नै उनले त्यो खालको प्रोपोगन्डा गर्नुपर्ने छ। ट्रम्प आयो म सेफ छु भनेर चाहिँ एउटा म्यासेज ग्लोबल्ली उनले दिनुपर्ने छ। होइन भने इन्डियामा रिजाइम चेन्जको त यति ठुलो प्रयास भइरहेको छ, त्यो रिजाइम चेन्जको खतरा अहिले पनि मोदीलाई टरेको छैन। अझै पनि 2-2.5 महिना बाइडेन सरकार हुँदै गर्दाखेरिमा मोदी सरकार चाहिँ चेन्ज हुन्छ कि अथवा चाहिँ रिजाइम चेन्ज हुन्छ कि भन्ने त्यो एउटा फियरमा चाहिँ आज पनि छन्। त्यसले गर्दाखेरि उनले हतारो गरेर ग्लोबल कम्युनिटीलाई चाहिँ उनले त्यो एउटा म्यासेज दिन खोजेको।
नेपालमा के फरक पर्छ ट्रम्पको बाइडेनको ठाउँमा ट्रम्प आउँदा?
नेपालमा केही पनि फरक पर्दैन। नेपालमा आज जे छ त्यसरी नै चाहिँ अगाडि जानको लागि, किनभने हामीले हिजोको दृष्टान्तहरूलाई नै हेर्नुपर्छ। नेपालमा जुन तपाईँको बाराक ओबामाको चाहिँ पोलिसी थियो त्यसैलाई कन्टिन्यू गरे नि त ट्रम्पले, कुनै पोलिसीमा चेन्ज आयो?
भने नेपाललाई हर्ष न विस्मात।
नेपालले हर्ष गर्नुपर्ने छैन, विस्मात गर्नुपर्ने पनि छैन।
अब म अन्तिममा छु। प्रधानमन्त्री चीनको भ्रमणमा जाने तयारीमा छन्, भारतले पुछेन, अब त्यो उनको बाध्यता पनि होला। हिजो एमालेको सचिवालयको बैठकमै यो कुरा उठ्यो, भारतले नबोलाए पनि सरकारमा कुनै किसिमको अप्ठ्यारो छैन, सरकार पुरै अवधि जान्छ भनेर बोल्नुपर्ने, निर्णय गर्नुपर्ने अवस्थामा एमाले पुग्यो। हुन त रहर त केपी ओलीलाई भारतकै भ्रमण गर्न थियो होला, उनी चीन भ्रमणमा जाँदैछन्। उनको चीन भ्रमणको यो सङ्घारमा हामी कुरा गरिरहँदा तपाईँ यो भ्रमणलाई कसरी लिनुहुन्छ?
होइन, कुनै एउटा प्रधानमन्त्रीले कुनै एउटा छिमेकी राष्ट्रको भ्रमण गर्नु आफैमा पनि चाहिँ मुद्दाको विषय बन्नुपर्ने थिएन। तर ओलीजीको भ्रमण चाहिँ चीनसँगको सम्बन्धलाई सुमधुर गर्न हो अथवा भारतले चाहिँ निम्तो दिएन त्यस कारण चाहिँ म चीनतिर जान्छु भनेर चाहिँ भारतलाई देखाउनको लागि हो, यति मात्रै क्लियर कट हुनुपर्ने छ।
त्यस्ता ठुला उल्लेख्य केही कुरा होलान् जस्तो बिआरआई कार्यान्वयन गर्न ओली सक्लान्, किनकि बिआरआई उनकै अब पारावान सम्झौता पनि गरे, बिआरआई पनि भएको छ तर कुनै लागू भएको छैन। बिआरआई लागू गर्न ओली सफल होलान् अथवा गर्नुपर्ने काम के छ, भएका कुरा भएका छैनन्, गएर नयाँ केही थपिने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
अमेरिकन डिप स्टेट एमसिसीको सरकारले त्यो कुराहरू गर्छन्, मलाई पत्ता लाग्दैन।
के गरेर आउँछन् त ओली चीन पुगेर?
होइन, ओली चीन पुगेर चाहिँ मलाई कम्ती होइन चीनले चाहिँ भ्रमण गर्न बोलायो है, त्यति म्यासेज दिन खोजे हो।
बिआरआईमा सम्झौता हुने हस्ताक्षर
मलाई बिहारी त अलरेडी सम्झौता छ, कार्यान्वयन गर्ने कुराहरू मात्रै हो नि त। तपाईँको 20-22वटा चाहिँ प्रोजेक्ट्सहरू छन्, त्यो 20-22वटा प्रोजेक्ट्सहरू कार्यान्वयन गर्ने कुरा हो।
के गर्नु पर्ला त्यो गर्नका लागि सक्लान्?
मलाई लाग्दैन, त्यो सामर्थ्य नै छैन नि हाम्रो।
भनेपछि हात्ती आयो हात्ती आयो फुस्सा मात्रै हो।
होइन, त्यसले चाहिँ मेरो चाहिँ अलिकति फरक विश्लेषण के भन्दा ओलीजीलाई विदाई गर्नको लागि सायद त्यो एउटा चाहिँ सहायक सिद्ध पनि हुन सक्ला।
भनेपछि चीनबाट फर्के लगत्तै उनी बिदाई हुन सक्छन्।
एक्ज्याक्टली ओलीले खोजेकै त्यही हो, यो ओलीको आफ्नो रणनीति हो। यो ओलीजीलाई भोलि चुनावका लागि, आउँदो चुनावको लागि मुद्दा चाहिएको छ। उनको पपुलारिटी त पुरै घट्दै घट्दै गइरहेको छ नि। अब पपुलारिटी गेन गर्नु पर्यो नि त। पपुलारिटी गेन गर्नलाई देश विकास गर्ने क्षमता र सामर्थ्य छैन। देश विकास गरेर जनतालाई डेलिभर गरेर पपुलारिटी गेन गर्नु त त्यो हाम्रो लिडरसिप कसैमा पनि छैन। भनेपछि चाहिँ एउटा एउटा चाहिँ पिपुललाई प्रोपागन्डा दिनु पर्यो नि त। जसरी नाकाबन्दीमा चाहिँ मोदी विरोध गर्दै गर्दाखेरिमा चाहिँ जुन राष्ट्रवादी चाहिँ एउटा लहर आयो, भोलि तपाईँको चीन गएर फर्किने बित्तिकै चाहिँ यदि सरकार ढालियो भने त मलाई भारतले सरकार ढाल्यो, ल जनता म त राष्ट्रवादी हो, सबै एकट्ठा भएर भारतको विरुद्धमा चाहिँ खन्यौँ भनेर भन्दै गर्दाखेरिमा नेपाली जनता फेरि उनपछि लागिहाल्छन्।
अब म अन्तिममा छु तपाईँसँग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यवाहक कसलाई अब डिपी कि स्वर्णिम भन्नेमा विवाद भयो, दुई पक्षको त्यहाँ तानातान भएको कुराहरू पनि छन्। तपाईँले स्वर्णिमलाई स्थापित गर्नका लागि आन्दोलन गरेको कुरा भन्दा कति गाली पनि खानु पर्यो, त्यो स्थितिमा छौँ। आज डिपी बोले कि रवि लामिछाने जेलमा हुन् अथवा जहाँसुकै हुन्, उनी जीवित रहन्जेल राजसभामा अर्को सभापतिको कल्पना गर्न पनि सकिँदैन। यसले के सङ्केत गर्छ?
होइन, त्यो त कार्यकर्ताहरूलाई भन्नु पर्यो नि त।
होइन, कतै स्वर्णिमले कब्जा गर्ने अवस्था आउन थाल्यो,
भोलि निर्वाचन आयोगमा पार्टी अध्यक्ष आउनु, पार्टी अध्यक्षको हस्ताक्षर चाहिन्छ भनेर भन्यो भने त्यति बेला के रविजी जेलमा भइरहेको बेलामा पनि आएर हस्ताक्षर गर्नेछन्?
होइन, कतै स्वर्णिमको बाटो रोक्नका लागि बीपीले यो बोले पो हुन् कि
होइन, त्यो त प्रतिस्पर्धा त पार्टीभित्र भइ नै हाल्छ नि। रोक्ने प्रयाससम्म चाहिँ रोक्ने हो, नसकेका दिन छोड्ने हो,
होइन? तानातान चाहिँ गजबकै रहेछ, अहिले पनि गजबकै रहेछ भन्ने देखिन्छ।
गजबले हुन्छ, त्यो स्वाभाविक हो। होइन, गजब के छ, हिजो पनि थियो।
किनभने के गर
तर मात्रै के हो भन्दाखेरि कति चाहिँ शक्ति कसको छ भन्दाखेरि आज पनि चाहिँ रवि लामिछानेजीको पार्टीमा रवि लामिछानेजीको जुन गुट हो त्यसैको शक्ति छ।
होइन, पार्टी कार्यालयमा कार्यकर्ताहरू धरना बसेका छन् कि रवि लामिछाने जेल परेपछि पार्टीले कुनै निर्णय लिन सकेन, रविको विषयमा केही गर्न सकेन, दोस्रो चरणको आन्दोलन गर्यो, अदालतको अगाडि गएर सभासद भइसकेका लोगो लाएकाहरू अनर्थ रूपमा बोलिराखेका छन्, उनका नारा जुलुस सुन्दाखेरि हाँस उठ्दो छ। यो स्थितिबाट रासोपा गुज्रिरहेको छ, के गर्ने भन्ने पनि थाहा छैन, ठेगान छैन, एकदमै गोलमाल अवस्थामा रासोपा पुगिरहेछ। तर यही बेला लुम्बिनी प्रदेशबाट एउटा प्रस्ताव आएको छ कि सीके राउतको पार्टीसँग एकता गर्नका लागि प्रस्तावै पठाएको छ रासोपाले, र रासोपा र सीके राउतको जनमत पार्टीको एकता गर्ने तयारी छ भनिन्छ। तपाईँले यो विषयमा धेरै अगाडि गरेको विश्लेषण मलाई अहिले याद भइरहेछ। के हो यो, केले जोड्न खोजिरहेछ, के हो यसको
होइन, एउटा चाहिँ मैले के भने सिम्बोलिक रूपमा चाहिँ त मैले यो रविजीलाई छुटाउन होइन, त्यहाँ कुनै नेतृत्व स्थापित गर्न भनेर मैले सिम्बोलिकली मात्रै भनेको थिएँ। त्यहाँनिर चाहिँ अब सोडियम वाग्लेलाई नै हो त्यहाँ स्थापित गर्न खोजेको नै यहाँहरूले पनि भन्नुभयो होइन, त्यो भन्दाखेरि त्यो पनि हुन सक्ला भनेर मैले त्यति मात्रै भनेको थिएँ। मेरो आज पनि बुझाइ के हो भनेर भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा नेतृत्व परिवर्तन हुँदैछ, त्यो चाहिँ पार्टी एकता गरेर होस् अथवा चाहिँ तपाईँको चाहिँ त्यही भित्र पार्टीमा चाहिँ अरू व्यक्तिलाई लिएर आएर होस् होइन, यो गरेर त्यहाँको नेतृत्व परिवर्तन गर्ने। र त्यो नेतृत्व भनेको के हो त भन्दाखेरि जसले अथवा चाहिँ नेपालमा चाहिँ आफ्नो यो सिस्टममाथि यो चाहिँ भ्यालुजमाथि पहुँच र प्रभाव राखेको छ, त्यो पहुँच र प्रभावलाई सर्भ गर्ने पात्र लिएर आउने हो। त्यहाँ
त्यसको तयारीको स्वरूप पार्टी एकताको हल्ला फेरि
पार्टी एकता पनि हुन सक्छ, भोलि यो पार्टीमा पपुलर फिगर पनि आउन सक्ला, कुनै आएर चाहिँ ऊ सभापति पनि हुन सक्ला।
कसले कब्जा गर्ने भन्ने होडाबाजी छ,
कसले कब्जा गर्ने भन्दा नि नेतृत्वमा कसलाई स्थापित गर्ने हो,
त्यो होडाबाजी चलेको छ।
त्यो होडाबाजी चलेको छ। यदि त्यो हुन सकेन भने तपाईँको यही भिड नै कलर रिभोल्युसनमा परिणत पनि हुन सक्छ। अर्को सम्भावना पनि त्यति नै छ।
भनेपछि हामी भयानक मोडमै छौँ अझै,
हामी भयानक मोडमै छौँ। जुन दिनसम्म आजको मेन स्ट्रिम पोलिटिकल पार्टिजले सर्भ गर्न सक्छ, सर्भ गर्न सकेको दिनसम्म चाहिँ यिनीहरू पावरमा हो। सर्भ गर्न नसकेका दिन चाहिँ डेमोक्रेटिकल्ली इलेक्टेड 2/3 बहुमतको शेख हसिनालाई चाहिँ सडकबाट फाल्न सकिन्छ भने नेपाल पनि कलर रिभोल्युसनबाट चाहिँ चाहे 3/4 सरकार किन नै नहोस् त्यसलाई पनि सडकबाट फाल्ने चाहिँ सामर्थ्य राख्न सकिन्छ। यो सडकबाट फाल्ने, कलर रिभोल्युसनबाट फाल्ने चाहिँ जुन मोडेल हो नि त्यो अत्यन्त पपुलर मोडेल हो।
त्यसका लागि पात्रहरू तयार गरिँदैछ
एक्ज्याक्टली सायद ट्रम्पको पालामा त्यो हुन्छ कि हुँदैन त,
नेपालमा।
एक्ज्याक्टली त्यति मात्रै एउटा क्वेसन हो। अन्यथा चाहिँ नेपालमा त कुनै न कुनै स्वरूपको सडक आन्दोलन अथवा कलर रिभोल्युसन चाहिँ गर्ने तयारी चाहिँ पक्कै पनि छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।